भन्ने मलाई लाग्छ। तर पछिल्लो समयमा चाहिँ यहाँ संशोधनको कुराहरू आइरहेको छ कि अहिले हाम्रो देशमा सङ्घीय सरकार गठन हुँदाखेरि दलहरूको बिचमा चाहिँ 7 बुँदे सहमति भयो, जुन सहमतिमा चाहिँ एउटा बुँदामा चाहिँ संविधान संशोधनको प्रस्ताव पनि छ, बुँदा पनि छ। म धेरै कुरा त भन्न चाहन्न, म सकारात्मक ढङ्गले नै नेताहरूलाई भन्न चाहन्छु कि अहिले संविधानले व्यवस्था गरेको सकारात्मक अधिकारहरूलाई कटौती गर्ने हिसाबले संविधान संशोधन गरिन्छ भने नेपाली जनताहरूले क्षमा दिने छैन। तर अहिले संविधानको केही धाराहरू हामीले कार्यान्वयन गर्न सक्दैनौँ, हाम्रो अर्थतन्त्रले, हाम्रो नेपाली समाजको मानसिकताले धान्न सकिँदैन भन्ने लाग्ने त्यस्तो कुराहरू छ भने त्यसमा हामी फेरि सहमतिको प्रयासबाट संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन पनि तयार हुनुपर्छ भन्ने कुरा हो। र जहाँसम्म निर्वाचन प्रणालीको कुरा छ, निर्वाचन प्रणाली।